कार्यक्रम फरक प्रसङ्गको प्रतीक्षामा बस्नुहुने सम्पूर्ण दर्शकवृन्दमा हार्दिक स्वागत अभिवादन गर्दै म उपस्थित भइसकेको छु यहाँहरूकै चिर परिचित एलपी शर्मा। आजको यस श्रृङ्खलामा हामीले एक युवा उद्यमी व्यवसायी हिरामणि पौडेललाई यहाँ आमन्त्रण गरेका छौँ। उहाँको किसानको पसल धापासीमा सञ्चालित छ र उहाँले एकीकृत कृषि तथा गाई पालन टोखा बुढा नीलकण्ठ नगरपालिकामा सञ्चालन गर्दै आउनुभएको छ। आज हामी उहाँसँग उहाँले सञ्चालन गर्दै आउनुभएको एकीकृत कृषि फर्म तथा यससँग जोडिएका अन्य सम्भावना र समस्याहरूको बारेमा छलफल गर्छौँ। अब विलम्ब नगरी म उहाँलाई स्वागत गर्छु। स्वागत छ हिरामणि सर।
धन्यवाद।
अब सरले सञ्चालन गर्नुभएको बुढानीलकण्ठ नगरपालिका अन्तर्गत टोखामा एकीकृत कृषि तथा गाई पालन फार्म, अब यसको बारेमा अलिकति हाम्रा दर्शकहरूलाई कसरी सञ्चालन गर्नुभएको छ, कत्रो स्तरमा के छ, यसबाटै हामी छलफल प्रारम्भ गरौँ न।
बुढानीलकण्ठ नगरपालिकाको पासीकोट भन्ने ठाउँमा चाहिँ 20 रोपनी जग्गा लिजमा लिएर आजभन्दा 4 वर्ष अगाडिबाट मैले कृषि फार्म सञ्चालन गर्दै आइरहेको छु र 3 वर्ष अगाडिदेखि गाई फार्म सञ्चालन गर्दै आइरहेको छु र अहिले 6 महिना अगाडिदेखि हामी अहिले टिममा काम गरिरहेका छौँ। अहिले 24वटा गाई छन्, पार्टनरसिप व्यवसायको रूपमा सुरु भइरहेको छ र त्यसलाई छिटै 100 गाई पुर्याउने लक्ष्य छ र निकट भविष्यमा काठमाडौँको नमुना गाई फार्म बनाउने लक्ष्यका साथ अगाडि बढिरहेका छौँ। र कृषि फार्मतर्फ अहिले बुढानीलकण्ठ नगरपालिका, त्यसपछि हाई हिमालयन अर्ग्यानिक प्रणाली र हाम्रो कृषि फार्म बीच एग्रिमेन्ट गरेर त्यहाँबाट नगरपालिकाभरि नै, बुढानीलकण्ठ नगरपालिकाभरि नै अर्ग्यानिक नगरपालिका बनाउनको लागि अभियान सुरु गर्ने गरी सम्झौता भएको छ। खास गरी जीवातुमा आधारित टेक्नोलोजीमा, जीवातु टेक्नोलोजीमा आधारित भएर अर्ग्यानिक फार्म डेभलप गरिरहेछौँ हाम्रो फार्मलाई र बुढानीलकण्ठ नगरपालिकाभरि नै यो टेक्नोलोजीलाई विस्तार गर्ने गरेर चाहिँ काम गरिरहेका छौँ।
एउटा कृषि सञ्चालन गर्नुभएको 4 वर्ष भयो, गाई पालन सुरु गर्नुभएको 3 वर्ष भयो।
3 वर्ष भयो।
अनि कृषि सञ्चालन गरिसकेपछि गाई पालन पनि यसैमा गरौँ भन्ने आवश्यकताको बोध सरलाई कसरी भयो?
अब फार्मभित्र प्रशस्त घाँस उत्पादन हुने, घाँसलाई चाहिँ अब काटेर झारको रूपमा फाल्नुपर्ने, अब गाई र अनि फेरि त्यसपछि फेरि गहुँत मल चाहिँ बाहिरबाट किन्नुपर्ने, 20 ट्रकसम्म मैले मल किनेको थिएँ सुरुको वर्ष। अब यो दुइटालाई मिलाउन सक्यो भने अझै बढी फाइदा लिन सकिन्छ र फार्मलाई अर्ग्यानिक मोडलमा लग्न सकिन्छ भनेर चाहिँ गाई फार्म एउटा गाईबाट सुरु गरियो, अहिले 24वटा छन् र अब 100वटासम्म गाई पुर्याउन सकिन्छ भन्ने आत्मविश्वास हाम्रो टिममा आएको छ। अब काठमाडौँमा दुधको मूल्य पनि शुद्ध दुध हामीले ग्राहकलाई दिँदाखेरि चाहिँ राम्रो मूल्य प्राप्त गरिरहेका छौँ। फार्मलाई राम्रो नाफा हुने स्थिति छ, अन्यत्रको तुलनामा चाहिँ बजार राम्रो छ। यद्यपि उत्पादन लागत चाहिँ केही बढी छ काठमाडौँमा बाहिरको तुलनामा।
गाईको प्रजाति कुन हो, कस्तो हो, होलस्टेन हो कि के हो?
जर्सी र होलिस्टिन जर्सी क्रस गाईहरू नै छन् काठमाडौँ उपत्यकामा हुर्के बढेका, यहीँका स्थानीय नै, यहीँ हुर्के बढेका गाईलाई स्थानीय नै भन्नु पऱ्यो त उन्नत नस्लका गाईहरू छन्।
ए उन्नत नस्लका हुन्।
हजुर,
ए अब यसको कति लिटर दिनमा प्रोडक्सन कति हुन्छ दुध?
एभरेजमा एउटा गाईले, कुनै गाईले 20 लिटर नै दुध दिन्छ, कुनैले अलिक कम हुन्छ। एभरेजमा एउटा गाईबाट 10 लिटर दुध लिन सकिन्छ, कुनै गाई ब्याउने हुन्छन् दुध दिँदैनन्।
200 लिटर कलेक्सन हुन्छ बिहानै बेलुकी, दैनिक दिन 200 लिटर।
200 लिटर दुध कलेक्सन, दैनिक 200 लिटर कलेक्सन। हजुर हजुर।
त्यो 200 लिटरलाई सरहरूले यो उपभोक्तासम्म पुर्याउने सिस्टम के हो कि वहीँ नै डोर स्टेपमै जानुहुन्छ यो बिक्री गर्ने खरिद गर्नेहरू कि के हो?
अब हामीले दुधमा एक थोपा पनि पानी नमिसाइकन दुध दिन्छौँ, प्याकिङ गर्छौँ, सिसिटिभी क्यामेराकै अन्डरमा गोठलाई राखेर चाहिँ त्यसरी गरिरहेछौँ हामी, त्यहाँ नहुँदा पनि केही गलत नहोस् भनेर। र दुध चाहिँ हाम्रो कन्सेप्ट के छ भन्दा दुध शुद्ध दिन्छौँ हामीले, तर हाम्रै आउटलेटहरूबाट आएर लगिदिनु पर्यो। किनभने अहिले हाम्रो धापासी कृष्ण मन्दिरमा एउटा छ, त्यसपछि धापासी यता तिलिङटार भन्ने ठाउँमा एउटा छ र ग्रिनल्यान्ड सिआरएस कम्पनी नजिकै एउटा 3टा त्यही एरियामै छ,
सरको आउटलेट कतिवटा छ तेलङ्गाना? त्यही एरियामा छ। अनि बाहिरतिर काठमाडौँ, कालीमाटी अनि ललितपुरतिर यतातिर छैन?
त्यतातिर छैन। अहिले हाम्रो दुधको उत्पादन अब जम्मा 24वटा गाई भएको हुनाले त्यही एरियाबाट बिक्री भइरहेको छ, दुध तरकारी त्यहीँबाट कटिरहेको छ।
अनि गाई यो सब हेर्न कृषि छ, एकछिनमा म कृषिपट्टि आउँछु। दुधको अहिले गाई पालनकै मैले कुरा गर्दैछु।
हजुर
गाई पालनको लागि र कृषिको लागि कतिजना चाहिँ श्रम शक्ति लेबर कामदार भनौँ न, कामदार कति राख्नु भएको छ स्टाफहरू?
हजुर हजुर। स्टाफ अहिले पूर्णकालीन स्टाफ 5 जना हुनुहुन्छ।
ए
त्यसपछि त्यहाँ कृषि फार्ममा गाई फार्ममा ट्रेनिङको लागि कृषि कलेजहरूबाट 6 जना विद्यार्थी भाइ बहिनीहरू आएर काम गरिराख्नु भएको छ इन्टर्नको लागि, र आवश्यकता पर्दाखेरि चाहिँ फेरि डेली वेजेसमा पनि हामीले बोलाउने गर्छौँ।
इन्टर्नमा।
यसरी चलिरहेको छ।
ए अनि सरले आफ्नो डेली त त्यहाँ जानुहुन्छ, हेर्नुहुन्छ, डेली भिजिट गर्नुहुन्छ।
हजुर, गइन्छ, हजुर, डेली भिजिट गरिन्छ।
अनि यो गाई पालनमा रहेछ कि गाई पालनमा चाहिँ नि समस्या चाहिँ के हुँदो रहेछ यसमा?
गाई पालनमा सुरुमा त गाई खरिदमै ध्यान पुर्याउनु पर्यो। अब गाई पाल्दाखेरि चाहिँ राम्रो गाई परेन भनेदेखि सबभन्दा ठुलो समस्या त्यहीँबाट सुरु हुन्छ।
हो हो हो
गोठको बनावट पनि गाईलाई सुइटेबल हुने खालको बनाउनु पर्यो। गाईलाई रोग विभिन्न समस्याहरू आउँछन्, सरसफाइ मुख्य कुरा सरसफाइमा ध्यान दिनु पर्यो।
सरसफाइ।
खानपिनमा पनि गाईलाई ब्यालेन्स डाइट, स्वस्थ खानपिनको कुराहरू ख्याल गर्नु पर्यो। मुख्य कुरा सरसफाइमा ख्याल गरिएन भने गाईले धेरै खालका रोगहरू आउँछन्, दुध राम्रो स्तरको आउँदैन र ठुलो समस्या सरसफाइ नै असाध्यै महत्त्वपूर्ण हुन आउँछ गाई पालनतर्फ।
रेगुलर चेकअप गर्ने भेटनेरी डक्टरबाट त्यस्तो छ?
अब डक्टरलाई बोलाउने भनेको अन्तिम विकल्प हो। हामीले सकेसम्म डक्टरलाई बोलाउनै नपर्ने गरेर काम गर्छौँ।
ए डाक्टरले बोलाउनु नपरोस् भन्ने। ए त्यो धेरै राम्रो।
डक्टरलाई परम्परागत उपचार पद्धतिहरू, जडीबुटीहरू होइन, घरेलु उपचार पद्धति, सरसफाइ, राम्रोसँग सरसफाइ अप्नाएपछि डक्टरलाई बोलाउनै पर्दैन। अब कसै सकिएन भनेदेखि गाईलाई बचाउन अन्तिम विकल्पको रूपमा डक्टरलाई बोलाउने हो।
ए अनि गाईको बाई प्रडक्सन भनौँ न, प्रडक्सन त दुध नै भयो, बाई प्रडक्ट्सको रूपमा आउने गोबर र गहुँतलाई तपाईँहरूले कसरी युज गर्नुहुन्छ?
हजुर हजुर। अब गोबर र गहुँतलाई हामीले अहिलेसम्मको गोबर गहुँ त हाम्रो फार्ममा मात्रै प्रयोग भइरहेछ, सबै 24वटै गाईको हाम्रै फार्ममा प्रयोग गरिरहेका छौँ, त्यसले उत्पादन पनि राम्रो भइरहेछ। अब गाईको सङ्ख्या बढाउँदै गइरहेको हुनाले गर्दाखेरि त्यो बढी गोबर र गहुँतलाई अरू गाई नपाल्ने कृषि फार्महरूको लागि अर्ग्यानिक मल र गहुँत बनाएर जीवातुमा आधारित जीवातु टेक्नोलोजीमा आधारित गहुँ र मलको उत्पादन गरेर सप्लाई गर्ने गरी काम गरिरहेको।
जीवातु सरले भन्नुभयो, दुई तिनचोटि भनिसक्नुभयो, जीवातु टेक्नोलोजी भनेको के अर्ग्यानिक टेक्नोलोजी कि के हो?
हजुर, यो अर्ग्यानिक टेक्नोलोजी हो।
हो?
यो जीवातु टेक्नोलोजीबाट हाम्रो फार्ममा पनि हामीले ट्रायल गरेर हेऱ्यौँ। हामीले ठुलो मात्रामा विषादीहरू प्रयोग गर्ने, रासायनिक मलहरू, बाहिर इम्पोर्टेड मलहरू प्रयोग गर्ने गरिरहेका छौँ। त्यसले चाहिँ एउटा हाम्रो लागत पनि बढिरहेको छ र हाम्रो उत्पादन पनि अर्ग्यानिक हुँदैन र सबभन्दा बढी समस्या विषादी प्रयोग गर्दा किसान नै पीडित हुनुपर्छ, रोगको शिकार हुनुपर्छ, आम्दानी पनि त्यति झन् बढी खर्च बढिरहेको हुन्छ। यो टेक्नोलोजी प्रयोग गर्दा बाहिर विषादी मलको प्रयोग गर्नु नपर्ने, फार्म अर्ग्यानिक हुने र सबभन्दा बढी फाइदा उत्पादन पनि दोब्बरै लिन सकिने। हाम्रा बुवा आमा बाजेहरूसँग सोद्धाखेरि यो रासायनिक मल नआउँदाखेरि गाउँघरमा कति उत्पादन हुन्थ्यो भनेर हामीले अनुसार सोध्यौँ भने अत्याधिक उत्पादन हुन्थ्यो, हिजो आज फल्दै फल्दैन भन्नुहुन्थ्यो।
ए हो, के भएको यो?
तर यो टेक्नोलोजी यो भनेको अब विषादी रासायनिक मल प्रयोग गर्दा माटो बिग्रियो होइन, माटोलाई सुधार्नलाई अब अर्ग्यानिक पद्धति अपनाऊ र यो जीवातुमा आधारित पद्धति गरेर गहुँत र मल हाल्दै गयौँ भने माटो सुध्रिन्छ र उत्पादन दोब्बर बढ्छ र लागत पनि रासायनिक मल विषादी भन्दा यसको खर्च पनि कम आउँछ।
त्यसको प्रभाव बढी माटो यसैलाई प्रयोग गर्दै जाउँ, यसैलाई प्रयोग गर्दा।
आफैसँग गाई भैँसी छन् भने यो सामान्य जीवातुका चाहिँ 100 रुपियाँ 150 रुपियाँ पर्छ बत्तालाई, त्यो लगेर आफै घरमा बनाउन सकिन्छ। हामीसँग सम्पर्क गरेर टेक्नोलोजी लिन सकिन्छ। यसको अब डाक्टर भक्तबहादुर पौडेल पनि हुन्छ नेपालमा, यसको विषयमा काम गरिराख्नु भएको छ उहाँले। अब अरू युट्युबबाट पनि हेर्न सकिन्छ। सामान्य तरिकाबाट हामीले ठुलो रासायनिक विषादी पनि प्रयोग गर्नु परेन, रासायनिक मल पनि प्रयोग गर्नु परेन, आफ्नै घरमा बनाउन सकियो। र गाई भैँसी मल छैन भनेदेखि गाई भैँसीको हामीसँग सम्पर्क गरेर हामीले बनाइराखेको मलहरू गहुँ लिएर बिक्री गर्नु लिएर गएर युज गर्न सकिन्छ।
ए अनि सरको आउटलेटहरूमा प्राइसिङ सरले नै तोक्नुहुन्छ कि जसले सञ्चालन गरेको छ उहाँले गर्नु?
अब हाम्रो कन्सेप्ट किसानको पसलको कन्सेप्टबाट हामी अघि बढिरहेका छौँ। हामीले उत्पादन गरेर मात्रै हामी सफल भइदो रहेछ होइन। मैले 4 वर्षदेखि उत्पादन गर्दाखेरि काँक्रोको एकचोटि अत्याधिक काँक्रो फलाएको थियो दसैँको सिजनमा, कालीमाटी पठाएँ, मैले 8 रुपियाँ किलो मात्रै काँक्रोको मूल्य पाएको छु।
होइन। मुला चाहिँ मैले 25,000 किलो कालीमाटी बनाएँ, जम्मा 6 रुपियाँ किलोको दरमा पाएको छु क्या।
ए त्यो के भयो त्यस्तो के
त्यो अब व्यापारीहरूले चाहिँ अब एक्सप्लोइट गरे, त्यसपछि अब व्यापारीहरूले एक्सप्लोइट गरे।
सब चाल बिचौलियाको परियो, मारमा परियो।
अब यसरी त हुँदैन, यसरी त प्रगति हुँदैन, किसानको मेरो प्रगति हुँदैन, अब आफ्नै बिक्री केन्द्र राख्नुपर्छ भनेर सिधै उपभोक्तालाई आफूले उत्पादनको गरेको कुरा सिधै उपभोक्तालाई बिक्री गर्ने कन्सेप्टका साथ यो किसानको पसल अगाडि बढाएको हो। र यो किसानको पसलमा अरू कृषक मित्रहरू पनि जोडिन सक्नुहुन्छ। आफूले उत्पादन गरेको चाहिँ सिधै उपभोक्तालाई बिक्री गरियो भने मात्रै हामी सफल भइन्छ।
दुधको कति रुपियाँ पर्छ?
अहिले हामीले चाहिँ 100 रुपियाँ लिटरमा गाईको दुध उपलब्ध गराइरहेका छौँ।
उपलब्ध गराउनु भएको छ, प्योर हो, त्यसमा पानी सानी एडेड कुनै एडल्टरेसन हुँदैन।
के बाल्टी पनि पखाल्दैनौँ हामीले, सीसीटीभी क्यामेराको निगरानीमा चाहिँ गाई दुहुने प्याकिङ गर्ने हुन्छ र त्यही प्याकिङ भएको दुध आउँछ।
ए ए त्यसमा छ। म एकचोटि लगभग एक वर्ष भयो होला तराईतिर जाँदा बुटोलतिर गएको थिएँ।
हजुर हजुर
बुटोलतिर जाँदाखेरि म जहाँ मेरो घरमा त्यहाँ बस्दा आफन्तीकहाँ बस्दाखेरि दुध लिएर आउनुभयो।
हजुर
के को दुध ल्याउनु भयो भनेर सोधेँ मैले, गाईको।
हजुर
कति रुपियाँ लिटरमा दिनुहुन्छ भनेर सोधेँ। 70 रुपियाँमा दिन्छौँ सर। अहिले बिग्दै बिग्दैन, उहाँले भन्नु बिग्दै बिग्दैन, अब के गर्ने चाहिँ, अब के भैँसीको कति नि भने भैँसीको झन् महँगो, भैँसीको चाहिँ झन् महँगो, 80 कि कति रुपियाँ भैँसीको, गाईको झन् सस्तो हो भनेर मैले सोधेँ।
हजुर
यहाँ यस्तै छ भनेर भन्नुहुन्छ। यहाँ त फेरि मारामार छ गाईको दुधको, होइन, निकै जान्छ।
हजुर।
उतातिर चाहिँ एकदम कम, यहाँ बढी, के भएको यस्तो?
अब आफ्नो उत्पादन शुद्ध दियो भनेदेखि बजारको समस्या छैन।
छैन, उहाँ बजारै नभएर रहेछ कि क्या हो?
अब काठमाडौँमा अब बजार त खोइ अब त्यताको विषयमा मैले अध्ययन गर्नुपर्छ। काठमाडौँको विषयमा आफ्नो उत्पादन शुद्ध ल्यायो भने यहाँ बजारको समस्या छैन।
ए यहाँ बजारको समस्या छैन।
हामीले हाम्रो उत्पादन बिक्री गर्न बजारमा पुर्याउनै सकिरहेका छैनौँ, माग धान्न सकिरहेका छैनौँ।
अब सर, अब जाम कृषिमा, यो बजारको कुरा म गर्छु। बजारको बारेमा मलाई धेरै रुचि पनि छ, होइन, अध्ययन पनि मैले धेरै गरेको छु।
हजुर,
अब सरसँग आइडिया सेयर गर्छु। सरले कृषिमा जुन गर्नुभयो, तरकारी खेती नै गर्नुहुन्छ नि अहिले त्यहाँबाट?
कृषि फार्ममा तरकारी खेतीकै उत्पादन छ, तरकारी नै उत्पादन।
तरकारी खेती, तरकारी भन्नाले यो सिजनल,
सिजन अफ सिजन दुइटै हुन्छ।
अफ सिजनको पनि गर्नुहुन्छ, बेमौसमी पनि छ।
अब हिउँदमा पनि तरकारी मौसमी बेमौसमी दुइटै हुन्छ।
फेरि बेमौसमीलाई फलाउनको लागि त फेरि फर्टिलाइजरहरू चाहिने हो कि कस्तो हो?
अब हामीसँग त्यत्रो धेरै गाईहरू छन्, गौत मल प्रयोग गरिसकेपछि फर्टिलाइजर, पाको गौत मल प्रयोग गरिसकेपछि फर्टिलाइजर आवश्यक पर्दैन,
चाहिँदैन, त्यो चाहिँ आवश्यक पर्दैन। ए गौत मलले नै तपाईँको चाहिँ बेमौसमी तरकारी उब्जाउन सक्नुहुन्छ।
उत्पादन गर्न सकिन्छ।
ए मान्छेमा, आम मान्छेमा भ्रम, एउटा भ्रमै भनौँ अहिलेलाई, बेमौसमी तरकारी किन्न खोज्यो भने अलिकति जाने बुझेकाहरूले पनि किन बेमौसमी किनेको, बेमौसमीलाई फलाउनलाई त त्यो ठुलो फर्टिलाइजर युज गर्नुपर्छ, यसले धेरै खानुपर्छ। त्यसकारण चाहिँ यदि विषादी रहित तपाईँले आफ्नो शरीरमा प्रवेश गराउन चाहनुहुन्छ भने बेमौसमी नकिन्नुहोस् भन्ने मान्छेहरूको भनाइ सुनिन्छ। यसलाई त सरले चाहिँ नि यो गलत हो भनेर साबित गरिदिनु भयो।
अब बेमौसमीमा निश्चित रूपमा विषादी रासायनिक मलहरूको प्रयोग भएको पाइन्छ होइन।
हो, धेरै मात्रामा।
बेमौसमी भइसके त्यहाँ रोग किराहरूको पनि आक्रमण बढी हुन्छ, तर त्यसलाई अर्ग्यानिक तरिकाले कन्ट्रोल गर्न सकिन्छ।
हो हो
विभिन्न ट्र्यापहरू राखेर किरा मार्न सकिन्छ, डाइरेक्ट विषादी तरकारीमा हालेर किरा मार्नुभन्दा।
हो
अब त्यो अर्ग्यानिक टेक्नोलोजी प्रयोग गरियो भने बेमौसमी विषादी रहित तरिकाले पनि बेमौसमी तरकारी उत्पादन गर्न सकिन्छ। त्यो कृषकहरूमा यो ज्ञानको कमी अथवा चाहिँ अब छिटो हालेर छिटो फलाउँ धेरै पैसा कमाऊ भन्ने, अब सबैलाई छिटो पैसा कमाउनु परिरहेको छ है, त्यो हतार छ पैसा कमाउन।
हो हो हो
अब एउटा कृषक कहाँ जान्छ, एग्रोभेटमा जान्छ। अब के गरौँ यस्तो किरालाई भनेपछि उसले कसरी हुन्छ, उसलाई पनि बढी कमायो भने उसलाई सेल उसले के सल्लाह दिन्छ, उसले आफूलाई केबाट बढी आम्दानी हुन्छ त्यही सल्लाह दिन्छ।
ऊ त सेल गर्नु पऱ्यो ल, यसले भइहाल्छ भन्छ। अहो
अब ट्र्याप टेक्नोलोजी अबदेखि अर्ग्यानिक टेक्नोलोजी उसलाई दिँदाखेरि चाहिँ कमाइ नहुने भयो। त्यसपछि किसानलाई पनि छिटो पैसा कमाउनु पर्ने स्थिति छ, सबैलाई हतार छ पैसा कमाउनु। त्यसले गर्दाखेरि यो अर्ग्यानिक टेक्नोलोजीतिर चाहिँ अलि बढी घोतलिन आवश्यक छ। सबभन्दा बढी बेफाइदा भनेको कृषकलाई हुन्छ विषादी प्रयोग गर्दाखेरि।
ए अहिलेको सरको फार्ममा तरकारीहरू अहिले के के छ?
अहिले विशेष गरी काउली, साग, मुला, धनियाँ यिनै तरकारीहरू छन्, आइसकेको छ काउली।
काउली आइसक्यो? सरहरूले आफ्नोमा उत्पादन गर्नुभयो काउली, तर मार्केटमा मौसमी काउली आउने बेला अलि भएको छैन,
हजुर, उत्पादन। अब काउली त उत्पादन भइरहेको छ, तर अझै पनि काउलीको मूल्य बढी नै छ, अफ सिजनै हो यो काउलीको लागि।
भइराखेको छ, आफ्नै जस्तो छ। कति कति रुपियाँ पर्छ अहिले काउलीको?
अहिले हाम्रो पसलमा चाहिँ काउली 130 रुपियाँ किलोमा बिक्री भइरहेछ।
130, 120।
हजुर हजुर।
अब यहाँनिर प्रश्न आउँछ सर, अब 120, 130 150 100 भन्दा माथि।
हजुर हजुर
अर्ग्यानिक तपाईँले गर्नुभएको छ, त्यसमा कुनै विषादी छैन होइन, शरीरको लागि निकै फाइदा छ, त्यो एउटा पक्ष भयो।
हजुर
आम नागरिकको तर्फबाट तपाईँले हेर्नुभयो भने जीवन गुजारा गर्न निकै गाह्रो, कोठाको भाडा एउटाको 5000 रुपियाँ तिर्नुपर्ने, बाहिरतिरको काम गरौँ के गरौँ, धेरै ठाउँमा निजीमा गयो भने त काम गऱ्यो गऱ्यो पैसा पाइँदैन, अनि उनीहरूले त खोज्ने सस्तो नै हो, फेरि 40 रुपियाँ 50 रुपियाँ 60 रुपियाँमा सस्तो कहाँ पाइन्छ भनेर जानु पर्यो।
हजुर हजुर।
एक त्यसले चाहिँ स्वास्थ्यको लागि हानि गर्छ। शरीरमा अर्ग्यानिक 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 चाहिन्छ भन्यो भने मूल्य ज्यादै महँगो। यो समस्यालाई कसरी हामीले हल गर्ने सर?
अब सामान अनुसार हुन्छ, जस्तो इस्कुस हेऱ्यो भने 30-40 रुपियाँ किलो छ होइन। अब करिब करिब 20 रुपियाँ किलोको तरकारी हाम्रो पसलमा कुनै न कुनै भइरहेको छ होइन। सस्तै खाउँ भने सस्तै तरकारी पनि छ। अब अहिले बजार अनुसार मूल्य निर्धारण गर्ने हो, बजारमा के कसरी चलिरहेछ। अब बजारमा काउलीको मूल्य 40 रुपियाँ किलो भयो भने हामीले 130 भन्दैन होइन। बजार अब फार्ममा लगानी लागेको हुन्छ, ठुलो लगानी लागेको हुन्छ, स्टाफहरू त्यही अनुसार हुन्छन्।
40 50 होला।
बजार कुनै बजार मूल्य जे छ त्यो अनुसार केही मूल्य बढी हुनसक्छ होइन, तर बजार मूल्यको एभरेजमै हाम्रो फार्मको उत्पादन पनि हुन्छ।
अब सर चाहिँ ठिकै छ, एकदम राम्रो, तर मसँग दुई तिनजना साथीहरू हुनुहुन्छ, मैले जहिले पनि अर्ग्यानिक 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 भन्दै हिँड्ने, इनअर्ग्यानिक हामी चाहिँ यो विषादी मिसिएको चाहिँ हामीले प्रयोगै नगरौँ, भान्सामा लैजाँदै नलैजाऊँ भन्ने धारणा मैले राख्ने।
हजुर हजुर।
अरू साथीहरूले हुन त हो भन्दै जाँदा एकचोटि मार्केटमा जाँदाखेरि एकातिर चाहिँ नि विषादी रहित, एकातिर विषादी सहित को मूल्य चाहिँ हेर्दा एउटाको 40 रुपियाँ किलो भनेर भन्दाखेरि अर्ग्यानिक भनेको चाहिँ 90 रुपियाँ किलो। अनि साथीले मलाई एकैचोटि झम्टने कि के सरले जहिले पनि चाहिँ नि यो विषादी रहित भन्नुहुन्छ, मूल्य हेर्नुहोस् त, अनि कसरी एफोर्ड गर्ने सर भनेर उनीहरूले त्यही अन the स्पटै झम्टने स्थिति छ होइन। अब यो चाहिँ लगभग प्राइसलाई एडजस्ट गर्दै गर्दै तल चाहिँ नि आम उपभोक्ताले खान मिल्ने र एफोर्डेबिलिटीमा ल्याउन कसरी सकिएला मेरो चिन्ता होइन। सरले यसतर्फ अलिकति अध्ययन गरेर यसको मूल्य लागत कम गराएर लगभग बराबरीतर्फ ल्याउन सकिन्छ भन्ने केही सोच गर्नुभएको छैन?
अब हामीले उत्पादन गरिरहेका कृषि फार्महरू जति पनि छन्, केही फार्मले मात्रै अर्ग्यानिक उत्पादन गर्दा अर्ग्यानिक उत्पादनहरू कम हुने हुनाले चाहिँ मूल्य बढी भएको हुनसक्छ। अत्याधिक फार्महरूले अर्ग्यानिक उत्पादन गर्यो भने यो समस्या समाधान हुन्छ। अब पसलमा गयो, पसलले यो चिज अर्ग्यानिक हो भनिदिएको भरमा मात्रै अर्ग्यानिक भनेर पनि त्यो कति ट्रस्टेड हुन्छ होइन, सर्टिफिकेसन पनि छैन।
त्यो त हुँदैन, फेरि सर्टिफिकेसन पनि छैन नि सर, कहाँ गएर चाहिँ टेस्ट गराउने?
अब यसको लागि कमसेकम हामीले गरिरहेको उत्पादनलाई सजिलै सर्टिफिकेसन गर्ने माध्यम स्थानीय निकाय सरकारले कसले गर्दा कहाँबाट हुने हो, सहज ढङ्गले भइदियो भनेदेखि हामीलाई सजिलो हुन्थ्यो। हामीले उत्पादन त गरिरहेका छौँ, यो हामीले आफ्नो फार्मको उत्पादनलाई यो ल तपाईँले ल्याबमा टेस्ट गर्नुहोस् ग्यारेन्टी छ भन्न सक्छौँ, तर त्यति भनिदिएकै भरमा कति ट्रस्टेड हुन्छ है। सर्टिफिकेसनको सजिलो सहज माध्यम भइदियो भनेदेखि राम्रो हुन्थ्यो, यो अभियान अझै राम्रोसँग अगाडि बढ्थ्यो।
यो कृषि सरले जुन गर्नुभएको छ, यो एकीकृत रूपमा गाई पालन पनि त्यसैमा गर्नुभयो होइन, बहुत राम्रो काम सरले गर्नुभएको मलाई लाग्छ, एउटा टिममा हुनुहुन्छ, आबद्ध हुनुहुन्छ।
हजुर सर, हजुर।
र पनि यो क्षेत्रमा आकर्षण कस्तो छ, युवाहरू खालि विदेशकै लागि लाइनमा बस्ने। अहिले तपाईँ मार्केटमा गएर हेर्नुभयो भने डिबी जताततै डिबीलाई आऊ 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 डिबीको यहाँ बाकस एउटा राखेर बसेका छन्, डिबी भनेका छन्। यस्तो लाग्छ कि डिबी लट्री खुल्यो भनेपछि त्यो ठुलो उद्योग हो, यहाँ त बस्नै हुन्न, जम्मै जाने उतै हो भन्ने जस्तो अवस्थामा सरले गर्नुभएको यो एकदम राम्रो छ।
म
यो सबै कुरालाई युवाले गर्न सक्छन् भन्ने सरलाई लाग्छ कि के लाग्छ?
गर्ने युवालाई नै हो, देशलाई आत्मनिर्भर बनाउने हो भने कृषि क्षेत्र पहिला आत्मनिर्भर हुनुपर्छ।
हो
यो त सजिलो छ नि कृषिमा आत्मनिर्भर बनाउनु त देशलाई। अब उद्योगमा देशलाई अहिले व्यापार घाटा अत्याधिक ठुलो छ, पहिला कृषिमा आत्मनिर्भर बनाइयो र कृषितिरबाट उत्पादन अत्याधिक भयो भने कच्चा पदार्थहरू उत्पादन हुन्छन्, उद्योग धन्दाहरू पनि बिस्तारै बढ्दै जान्छन् र देश औद्योगिक राष्ट्र हुन्छ।
हो
त्यस कारणले कृषिमै पहिला आत्मनिर्भर बनाउनु पर्यो, त्यो गर्ने युवाहरूलाई नै हो। र यसको लागि अलिकति जुन अघि मैले सुरुमा बजारको विषय जोडेँ, सिधै आफूले उत्पादन गरेको कुरालाई बजारमा उपभोक्तासम्म सिधै बेच्न सक्यो भने सफल भइन्छ। त्यसको लागि तपाईँ कृषि क्षेत्रमा अगाडि बढिरहनु भएको युवा साथीहरूलाई, युवा मित्रहरूलाई, किसान साथी दाजुभाइ दिदीबहिनीहरू, बुवाआमाहरूलाई म तपाईँको लोकप्रिय टेलिभिजन च्यानल मार्फत के अनुरोध गर्छु भने सिधै आफूले उत्पादन गरेको कुरालाई उपभोक्तासँग बेच्न लाग्नुहोस्। यदि त्यसमा तपाईँलाई समस्या छ भने हामी किसानको पसलको एउटा अभियानै सुरु गरिरहेका छौँ। काठमाडौँका टोल टोलहरूमा हामी पुग्न चाहन्छौँ, पुग्न लागिरहेका छौँ। हामीसँग जोडिनुहोस्, आफ्नो उत्पादनलाई सिधै उपभोक्तासँग बिक्री गर्नुहोस्। त्यसो गर्दा तपाईँ यही देशमा अमेरिकाको भन्दा राम्रो आम्दानी गर्न सक्नुहुन्छ, युरोपको भन्दा राम्रो आम्दानी गर्न सक्नुहुन्छ।
बहुतै राम्रो कुरा।
सिधै उत्पादन गरेर उपभोक्तालाई बेचिसकेपछि हामी त्यहाँ युरोप अमेरिकाको डिबी किन भर्नु पऱ्यो, त्यहाँभन्दा बढी कमाउन सकिन्छ भने। त्यस कारणले तपाईँ एक्लै गर्न गाह्रो हुन्छ भने आउनु, सङ्गठित रूपले गरौँ, टिममा गरौँ, मिलेर गरौँ।
हो हो।
त्यो काठमाडौँमा 60 लाख जनसङ्ख्या छ। मैले यो काठमाडौँको लागि उदाहरण दिएँ, त्यस्तै उदाहरण पोखरा अथवा विराटनगरहरू ठुला सहरहरू, देशभरिका सहरहरूमा यो लागु हुन्छ, सदरमुकामहरूमा लागु हुन्छ, हरेक ठाउँमा लागु हुन्छ यो कुराहरू चाहिँ।
हो हो।
यसरी एउटा अभियानमा हामी अघि बढौँ। आफूले उत्पादन गरेको कुरालाई सिधै उपभोक्तासँग बेच्नुहोस् र तपाईँलाई त्यसो बिक्री गर्न अहिले समस्या छ, नेटवर्कमा अलिक गाह्रो छ भनेदेखि टिममा काम गरौँ। किसानको पसल काठमाडौँ उपत्यकामा चाहिँ अगाडि बढिरहेको छ। टोल टोलमा पुग्ने अभियान सहित उपभोक्ताहरू पनि हाम्रो सम्पर्कमा आउनुहोस्। तपाईँको टोलमा चाहिँ यदि यो कन्सेप्ट अनुसार डाइरेक्ट किसानको उत्पादन आफूले लिन चाहनुहुन्छ भनेदेखि त्यहाँ कहाँ ठाउँ छ, यहाँ ठाउँ छ, यहाँ किसानको पसलको आउटलेट राखौँ भनेर प्रस्ताव गर्नुहोस्, हामी त्यहाँ आउटलेट राख्छौँ र किसानहरू पनि हामीसँग जोडिनुहोस्। सिधै त हाम्रो फार्मको उत्पादन सिधै उपभोक्तासँग हामी बिक्री गरौँ। यसो गर्दा अमेरिका युरोपमा भन्दा तपाईँको उत्पादन बढी हुन्छ, टिभी भरिरहनु पर्दैन, देश पनि आत्मनिर्भर हुन्छ र कृषितिर धेरै उत्पादन भएपछि उद्योग कल कारखानाहरू पनि बिस्तारै कृषिमा आधारित उद्योग कल कारखानाहरू बढ्दै जान्छन्, देश औद्योगिकरण हुन्छ, हामी गरिब नेपाली भएर बस्नु पर्दैन होइन।
धेरै राम्रो भयो।
यो अभियानमा आउनुहोस्, हातेमालो गरौँ। किसानको पसलको फेसबुक पेज छ, सर्च गर्नुहोस्, नम्बर सबै त्यहाँ भेटाउनुहुन्छ।
हो, बडो राम्रो कुरा गर्नुभयो।
म यसको फाउन्डर सञ्चालक छु, हिरामणि पौडेल। मेरो पनि गुगलमै खोज्नुभयो भने जहाँ पनि मेरो कन्ट्याक्ट भेटाउनुहुन्छ। आउनुहोस्, मिलेर काम गरौँ।
डिबीमा बाकस जहाँ थापेर बसेका छन्, अब त्यहाँ चाहिँ टेबल थापेर बसेकाको पछाडि नलाग्नुहोस् होइन।
हजुर हजुर,
आउनुहोस्, यहाँ केही गर्छु भन्ने तपाईँको पहिला एउटा कमिटमेन्ट हुनु पर्यो। यही देशमा म सुन फलाउँछु भन्ने तपाईँको धारणा हुनु पर्यो।
आउनु पऱ्यो,
अनि त्यसको लागि तपाईँ एउटा सोच राख्नुहोस् र उपायहरू खोज्नुहोस्, बाटा आफै खुल्दै जान्छ, रास्ता आफै खुल्दै जान्छ।
खुल्दै जान्छ,
अब यो राम्रो कुरा हो। अब अर्को कुरा चाहिँ सरले जुन भन्नुभयो एकदम पोजिटिभ कुरा, तपाईँले उत्पादन गरेको चिजलाई बिना बिचौलिया सिधै कस्टमरको घर दैलोमा पुर्याउने व्यवस्था हुन सक्यो भनेदेखि जति मूल्य तपाईँले राख्नुहुन्छ कस्टमरलाई पनि फाइदा भयो अनि यतापट्टि उत्पादनकर्तालाई पनि फाइदा भयो।
फाइदा भयो।
तर यथार्थमा चाहिँ नि यो चाहिँ हाम्रो नेपालको मार्केटमा यस्तो हुन सकिराखेको छैन। अझ कृषि तरकारीमा चाहिँ ठुलो बिचौलियाहरूको सञ्जाल भयानक ठुलो। किसानले 30 रुपियाँ प्रति केजी कुनै उत्पादनको पायो भने, लौका भन्नुहोस् तरकारी कुनै, उनीहरूले चाहिँ नि सबै कभर गरेर लिएर आएर यहाँ चाहिँ न्यूनतम रूपमा 80 रुपियाँमा उनीहरूले बेच्ने, 50 रुपियाँको चाहिँ नि बिग डिफरेन्स चाहिँ बिचौलियाले खाने,
यो 50 भन्दा कहीँ अझै 50 हुनसक्छ, अझै बढी हुनसक्छ।
अझै बढी।
यो समस्यालाई हल गर्ने बित्तिकै उपभोक्ता पनि लाभान्वित हुन पुग्छन् र कृषकलाई पनि बढी फाइदा हुन्छ।
हो हो।
त्यसपछि कृषिमा सफल किसान कृषिमा सफल भइसकेपछि हामी बाहिर जानु परेन होइन। यसमा एक्लै काम गर्न गाह्रो छ भनेदेखि टिममा काम गरौँ, टोल टोलमा एउटा यो अभियानलाई अगाडि बढाउँ। काठमाडौँका यहाँ 60 लाख पपुलेसन छ, यो यहाँ हामी सफल भयौँ भने देशभरि यो कन्सेप्ट सफल हुन्छ। र पर्ने नि यही हो।
बिचौलियाहरूलाई हो, बिचौलियाले तोड्न नसकेको हो कि के हो कि, जस्तो धादिङमा धेरै तरकारी उत्पादन हुन्छ नि, काभ्रेमा धेरै हुन्छ, धादिङमा धेरै हुन्छ, काठमाडौँलाई जम्मै 30-40% चाहिँ धादिङकै तरकारी आउँछ।
हजुर हजुर,
अनि उनीहरूले बिचौलियाहरूले चाहिँ नि के सुनियो भनेदेखि उनीहरूको जुन उत्पादन तरकारी गर्छन् उनीहरूको टोटल चाहिँ नि केयर, यो होलिस्टिक एप्रोच जस्तो चाहिँ घरमा चाहिँ 20,000 रुपियाँ चाहियो, कोही बिरामी भयो भने लौजा भनेर पनि दिने, तरकारीको मल बिउदेखि लिएर नै उनीहरूले चाहिँ इन्भेस्ट गर्ने अनि उत्पादनमा जम्मै कब्जा उनीहरूले गर्ने र प्राइसिङ पनि उनीहरूले नै गर्ने। यसपालि मैले 10 रुपियाँ किलो नै मैले दिएँ, कहिले 200-500 किलो उठाइराखेको छ, अहिले 10 रुपियाँ भयो। किसानले त प्राइसिङ गर्न पनि नपाउने, यसलाई तोड्न कसरी सकिन्छ सर? सरले त भन्नुभयो सङ्गठित भएर जाम भनेर भन्नुभयो।
यो खुला बजारमा चाहिँ बजारको मूल्य भनेको अब बजारले निर्धारण गर्छ।
हो
अत्याधिक सामान भयो भने कहिलेकाहीँ बजार चाहिँ अब 10 रुपियाँ 20 रुपियाँ किलो काउली पनि बिक्री भइरहेको हुन्छ।
हो
उत्पादन भएन भने त्यसको मूल्य बढी हुन्छ। एउटा कुरो यो पनि यथार्थ हो। र अर्को कुरो अब किसानको हातमा मूल्य चाहिँ मूल्य तोक्ने स्थिति चाहिँ अहिलेसम्म छैन।
हो
त्यो बजार मूल्य र मूल्य बुझेर बजारमा के स्थिति छ त्यो मूल्य बुझेर हामीले सिधै उपभोक्तालाई आफ्नै आउटलेटहरूबाट बिक्री गर्न सक्छौँ। यो हामीले गरिरहेका छौँ होइन। हाम्रो सामान स्तरीय छ, अर्ग्यानिक छ भनेदेखि हामीले बजारमा सबै अवस्था बुझेर मूल्य के कति बिक्री भइरहेछ त्योभन्दा बढी नै पनि बेच्न सक्छौँ र सहकारी मार्फत, समूह मार्फत पनि जान सकिन्छ।
सहकारी मार्फत पनि जान सकिन्छ।
अहिले भइरहेको नेटवर्क पुरै नेटवर्कको विकल्प हामी प्रस्तुत हुन सक्छौँ भनेर त पुरै 100% लागु हुन त सकिँदैन, तर एउटा विकल्प हामी यसरी अगाडि बढ्दै गर्दा अरूलाई पनि दबाब हुन्छ। हामीले किसानलाई अथवा फिल्डमा चाहिँ कुनै फर्मबाट हामीले सामान उठायो किसानको पसलले अथवा एउटा कृषकले ल्याएर त्यो हाम्रो आउटलेटबाट बिक्री गर्यो भनेदेखि उसलाई मैले यति पारेँ तैँले व्यापारीलाई कति दिइस् त भनेर त्यहाँ सल्लाह त भइहाल्छ नि। गर्दा त्यहाँ व्यापारीलाई नि के हुन्छ, प्रेसर जान्छ मूल्य बढाएर दिनलाई, अरू बिचौलिया काम गरिराख्नेहरूलाई पनि प्रेसर जान्छ, सबै जागरुक हुन्छन्। त्यस कारणले सिधै एउटा किसानले आफ्नो आउटलेट मार्फत उपभोक्तालाई बेच्ने कन्सेप्ट भनेको यो हामीले चलाइरहेको किसानको पसल हो। यसमा मिलेर काम गरौँ। यसमा धेरै प्रेसर पुग्छ, सबैलाई प्रेसर पुग्छ।
अनि यस
यो गर्ने फेरि हामीलाई हो, किनभने किसानको लागि यो कन्सेप्ट बेगर किसान सफल भइएला जस्तो मलाई लाग्दैन। अब सरकारले पनि अहिलेसम्म धेरै हेरिसकियो होइन, सरकारले नि राम्रो गर्ने भनेको छ, तर यो विषयमा अलि अघि सफल भइरहेको छैन। किसान नै जागरुक भयो भने किसान सरकारले पनि यसमा त असहयोग त गर्दैन होइन। के सरकारसँग सहयोग माग्नु पर्यो, स्थानीय निकायहरूसँग सहयोग माग्नु पर्यो।
हो।
राम्रो गर्न हामी आफै सङ्गठित भएर लाग्यौँ भने कसैले पनि यहाँ हामीलाई रोक्न सक्दैन।
अनि एउटा कुरा छ कि सर, के भनेदेखि धेरै सभा समारोह सेमिनारहरूमा यो कुरा उठ्ने गर्छ, म आफै उठाउने गर्छु कि सफल हुन्छ राम्रोसँग किसानहरूले प्रशस्त उत्पादन गर्न सक्छन्, आत्मनिर्भर तरकारीमा हुन्छ, आत्मनिर्भर अरू फलफुलमा हुन्छ, अरू दुध उत्पादन सबै कुरामा हुन्छ।
सबैले
तर कुरा के छ भने उत्पादनकर्तालाई मार्केटको झमेलामा पार्नु हुँदैन। उनले सिर्फ उत्पादन मात्रै गर्ने, मार्केटिङको काम अरू निकायले या सरकारले हेर्ने या सहकारले हेर्ने या स्थानीय निकायले हेर्ने या कसले हेर्ने, उनले फुरुफुरु उत्पादन मात्रै गर्ने भइदियो भने यो समस्या हल हुन्छ भन्ने चाहिँ एकातिरको यो धारणा पनि छ। यो कस्तो लाग्छ सरलाई?
हुनुपर्ने नै त्यही हो। अब एउटा किसानले उत्पादन गर्ने कि बजार हेर्ने सबै समस्या हुन्छ।
हो हो हो, समस्या त्यो
अब कृषक समूह सहकारी मार्फत किसान सङ्गठित भएर आफ्नो उत्पादन सहकारी कृषक समूहलाई दिने र ती समूह सहकारीले चाहिँ आफ्नो आउटलेटहरू उचित मूल्य दिने आउटलेटहरूमा अथवा व्यापारीलाई बिक्री गरेर सहजीकरण गरिदियो भने सजिलो हुन्छ।
हो। हो
अब त्यो भएन भने पनि यसरी हामी सङ्गठित रूपले किसानहरू सङ्गठित रूपले अगाडि बढेर गयौँ भने किसानको पसलले के गरिरहेको छ भने कतिमा बिक्री भइरहेछ भन्ने कुरो आफ्नो पेजमा आउट गर्छ दैनिक होइन।
निकै सजिलो।
आजको के के कुराहरू बिक्री मूल्य छ त्यो दैनिक दैनिक अपडेट गर्छ। किसानलाई त्यो कतिमा बिक्री भयो मेरो उत्पादन भन्ने थाहा पनि हुन्छ।
हो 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 हो।
त्यो थाहा भइसकेपछि अब त्यसमा केही मार्जिन राखेर त्यसको मूल्य चाहिँ किसानलाई उपलब्ध हुने भएको हुनाले हाम्रो पारदर्शी छ हाम्रो।
अनि अरू यो छ नि सर, यो अब देशले त कृषि क्षेत्रमा ठुलो धनराशि खर्च, बजेट पनि निकै ठुलो छुट्याउँछ होइन।
हजुर
अब प्रधानमन्त्री कृषि चाहिँ परियोजना छ, प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना छ, वर्षौँ पछि वर्षौँ पछि चाहिँ यसमा ठुलो बजेट एलोकेट भइराखेको हुन्छ। प्रधानमन्त्री रोजगार कार्यक्रममा पनि कृषि क्षेत्रकै बढी बाहुल्यता छ। अब सरले यत्रो एकीकृत फारम 24वटा गाई, त्यसपछि तरकारी र कृषि गर्नुभएको छ, ठुलो स्केल 20-25 रोपनी जग्गालाई लिजमा लिएर होइन, ठुलो परिश्रम लगाउनु भएको छ, कामदारहरू राख्नु भएको छ।
हजुर।
यसमा सरकारी सहयोग अपेक्षाकृत रूपमा कतिको पाउनु भएको छ? सरकारले ठुलो रकम अनुदानमा वितरण पनि गरिराखेका हुन्छ। सरहरूले कस्तो अनुभव गर्नुहुन्छ?
अहिले हाम्रो बुढा नीलकण्ठ पासीकोटमा सञ्चालन भइरहेको कृषि एकीकृत कृषि फर्म गाई फार्ममा चाहिँ बुढा नीलकण्ठ नगरपालिकासँग त्यहाँको गौत मललाई अर्ग्यानिक जीवातुमा आधारित भएर रहेर अर्ग्यानिक मल गौत उत्पादनको प्लान्टको लागि भनेर हामीले एग्रिमेन्ट गरेका छौँ। त्यसमा केही सहयोग उपलब्ध गराउने गरी सम्झौता भएको छ बुढानीलकण्ठ नगरपालिकासँग।
बुढा निकाल्ने
र अब सरकारी केन्द्रीय प्रदेश स्तरमा पनि त्यहाँ चाहिने मेसिन औजारहरू सरसहयोगको लागि माग गरेका छौँ। अहिलेसम्म केही प्राप्त भएको छैन।
ए एप्रोचमा चाहिँ हुनुहुन्छ।
अहिलेसम्म सबै निजी लगानी माग गरिएको छ, अहिलेसम्म सबै निजी लगानीमा सञ्चालित भएको छ।
ए अनुदान भनेर सरकारी अनुदान चाहिँ सरले
अब अहिले बुढा नीलकण्ठ नगरपालिकामा यो सञ्चालन भइरहेको फार्ममा चाहिँ अनुदान अहिलेसम्म केही लिएको छैन।
ए ए
र अहिले चाहिँ अब हामी अब यति करिब 1 करोड जति लगानी गरिएको छ। अब यसमा अझै यसलाई सयौँ गाई ठुलो फार्म बनाएर लग्नलाई भ्यालीमै नमुना गाई फार्म बनाएर लगाउँ भन्ने हाम्रो कन्सेप्ट छ। त्यसको लागि सबैसँग चाहिँ प्रस्ताव माग गरिएको छ भनौँ।
अब अस्ति अनुदानको बारेमा कुरा गर्दा ठुलो एउटा चाहिँ भैँसी पालक हुनुहुन्थ्यो होइन, उहाँले भन्नुभयो अनुदान छ, सरकारले ठुलो रकम अनुदानमा बाँड्छ, तपाईँले अनुदान पाउनु भएको होला के कस्तो छ भन्दा यस्तो अनुदान कृषकहरूलाई दिने होइन नि सर भन्नुभयो।
हजुर हजुर
कसलाई दिने हो त? यो त कृषकहरूलाई अनुदान दियौँ भनेर अर्बौँ रुपियाँ त त्यहाँ फेरि खर्च देखाइराखेका हुन्छ, कृषकले पाउने होइन नि सर, कृषि नगरेकाले पाउने हो, कागज मिलाएकाले पाउने, कृषि गर्नेले पाउँदैन भन्नुभयो।
हजुर
एउटा व्यथा के उहाँले आफ्नो व्यथा पोख्नुभयो होइन।
हजुर।
बिचमा भएका पनि त्यस्तै होलान् के होलान्, धेरै मान्छेसँग मैले कुरा गरेँ, सरले पनि प्रत्यक्ष रूपमा चाहिँ त्यो पाइएको छैन भनेर चाहिँ भन्नुभयो होइन। यसमा निकै ठुलो समस्या पो देखिन्छ सर।
अब यो राज्यले ल्याइरहेका कार्यक्रमहरू किसानलाई भनेर धेरै कार्यक्रमहरू घोषणा गरिरहेछ। वार्षिक रूपमा अहिले 3 तहका सरकारले नै घोषणा गरिरहेका छन्।
हो हो हो
यी कार्यक्रमहरू वास्तविक किसानसम्म पुग्ने वातावरण बनायो भने कृषि क्षेत्रमा ठुलो योगदान हुने थियो र ती कार्यक्रम किसानसम्म एउटा पुग्नु पर्यो र सहजीकरण हुनु पर्यो होइन।
हो
ब्युरोक्रेसी कर्मचारीबाट जे कामको लागि गएको त्यही काममा फरवर्ड हुने गरिदियो भने देशको कृषि क्षेत्रले कायापलट हुने थियो कृषि क्षेत्रमा चाहिँ।
हो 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 ठिक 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 हो।
अब त्यो स्थिति चाहिँ भइरहेको छैन र केही पर्सेन्ट भएको छ। अब
जसको ढोकामा पुग्नु पर्ने हो, जसले चाहिँ काम गरिराखेको छ उसले पाउनु पर्यो, अनावश्यक मान्छेले त्यो लाभ लिन भएन।
उसले पाउनु पर्यो अनावश्यक पाउनेलाई। अब अनुदानकै लागि भनेर फार्म खोल्ने कल्चर पनि अहिले अलिक बढिरहेको छ।
हो हो हो
त्यो यथार्थ बुझेर अनुदान दिने व्यवस्था गर्नु पर्यो। यत्रो राज्यको जनताको करबाट सङ्कलन भएको पैसा कृषि क्षेत्रको आधुनिकीकरण व्यवसायीकरणमा खर्च भयो भने देशले नै कायापलट, देश नै विकसित हुने, आर्थिक रूपमा समृद्ध हुने कुरा हो।
हो हो
यसमा सबै सचेत भइदिनु पर्यो र खास गरी यो अनुदानको विषयमा चाहिँ राज्यले कार्यक्रम ल्याउँछ, कर्मचारी तन्त्र चाहिँ बढी जिम्मेवार भइदिनुपर्छ।
हुन्छ सर। हो हस्, अब कृषि क्षेत्रमा संलग्न हुनुहुन्छ गाई पालन सहित होइन, अब यो 4 वर्षदेखि काम गर्दै हुनुहुन्छ र सफल पनि हुनुहुन्छ, एक किसिमले ब्रेक इभेन पनि पार गरिसक्नुभयो। यो अपार सफलताको म कामना गर्छु र समय मिल्यो भने तपाईँ साइटमा पनि म आउँला, भिजिट गरौँला र व्यस्त हुँदा हुँदै यहाँसम्म आइदिनु भयो, त्यसको लागि सरलाई र सरको टिमलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद। तपाईँको लोकप्रिय टेलिभिजन च्यानलमा आफ्ना विचारहरू राख्ने, अनुभवहरू साटासाट गर्ने अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद।
हस् त आज हामी हिरामणि पौडेल, जसले एकीकृत कृषि र गाई पालन सञ्चालन गर्नुभएको छ टोखामा, उहाँसँग यस क्षेत्रमा भएका विविध गतिविधि बारेमा हामीले कुराकानी गऱ्यौँ र लाग्छ मलाई आजको छलफलबाट केही लाभ पनि हामीले लियौँ होला। भोलि फेरि अर्को व्यक्ति र अर्को व्यक्तिसँग जोडिएको अर्कै प्रसङ्गसँगमा दोहोरिने बाचा गर्दै यस कार्यक्रमलाई मैले यहीँ बिट मार्न चाहेँ। हस् त नमस्कार।